नमस्कार, कार्यक्रम विकली भ्युजमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम दोस्रो एपिसोड हो। यस अगाडिको कार्यक्रममा हामीले देशको समसामयिक राजनीतिक परिस्थितिबारे छलफल गरेका थियौँ, समीक्षा गरेका थियौँ। कार्यक्रमको दोस्रो एपिसोड लिएर उपस्थित भएको छु म मधुसूदन र मेरो साथमा हुनुहुन्छ एकजना स्तम्भकार, नागरिक अभियानकर्मी, लेखक डम्बर खतिवडा। आज हामी यो साताको हट टपिक्सका बारेमा समीक्षा गर्नेछौँ। यो कार्यक्रममा आज हाम्रो हट टपिक्स छ सुन तस्करी प्रकरण अथवा नेपालमा मौलाइरहेको भ्रष्टाचार र यसमा नेताहरूको संलग्नता, विशेष गरेर माओवादीका नेताहरूको यसमा संलग्नतालाई लिएर हामी केन्द्रमा राखेर आजको कार्यक्रममा छलफल गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अब यो सुन तस्करी छानबिन गर्न गठित समितिले प्रतिवेदन बुझाएको छ, बाहिर त आएको छैन, तर बाहिर आएका खबरहरू हेऱ्यो भने यसमा नेताहरूको संलग्नता पनि देखिन्छ। विशेष गरेर एकजना माओवादीका नेता कृष्णबहादुर महरालाई त मुद्दा चलाउन सिफारिस गरेको भनिएको छ। त्यसबाहेक नन्दबहादुर पुन जो पूर्व उपराष्ट्रपति पनि हुनुहुन्छ, उहाँको सचिवालयमा रहेका केहीलाई मुद्दा चलाउन सिफारिस पनि भएको छ। अब यो हेर्दा यस अगाडि पनि नन्दबहादुर पुनका छोराहरू, दुईटा छोराहरू तस्करीमा संलग्न रहेको भनेर बारम्बार प्रमाणसहित खबरहरू पनि आइरहेका थिए। माओवादी नेताहरूको संलग्नतालाई अलि विचित्र ढङ्गले हेर्दा तपाईँले कसरी समीक्षा गर्नुहुन्छ?
होइन, यसमा दुईटा पाटो हुन्छ। पहिलो कुरो त के हो भने हाम्रो राज्यको जुन चरित्र निर्माण हुँदै आएको छ, आज मात्रै होइन, जस्तो राजतन्त्र हुँदा, पञ्चायत हुँदा, राणाहरू हुँदा होइन, कि राज्य भनेको चाहिँ शक्तिमा पुगेर राज्य कब्जा गरेर स्रोत र साधनको दोहन गर्ने र एउटा छिटो पैसा कमाउने साधन हो होइन। अलिकति पब्लिक इमेजमा पनि आउन पाइयो, प्रतिष्ठाको विषय पनि भयो र सँगसँगै धन पनि छिटो कमाउन पाइन्छ। त्यसैले राज्य चाहिँ कुनै हालतमा कब्जा गर्नुपर्छ भन्ने सोच चाहिँ हाम्रो देशमा चाहिँ राज्यको एउटा चरित्र अन्तर्निहित गुणका रूपमा चाहिँ विकसित हुँदै आएको थियो। त्यसैले नेपालमा भ्रष्टाचार अहिले मात्रै भएको चाहिँ होइन, यो राणाकालमा पनि हुन्थ्यो, पञ्चायतमा पनि हुन्थ्यो, राजतन्त्रमा पनि हुन्थ्यो, एमाले काङ्ग्रेस मात्रै बलिया पार्टी भएका बेला पनि हुन्थ्यो।
चलिरहेको थियो। तर मैले जोडेको त माओवादी जोडे, जसले आफूलाई सबैभन्दा बढी चरित्रवान होइन, हामी त भिन्नै खालका प्राणी हौँ भन्छन् होइन, झन् बढी उनीहरूकै संलग्नता देखिन्छ।
तर अब जुन हो यहाँ नि म ठ्याक्कै त्यहीँ आउँदै थिएँ र मैले माओवादीहरूको चाहिँ यो हालत किन भयो त भन्ने मलाई जहाँसम्म लाग्छ भने उनीहरूको त झन् ठुलो संलग्नता देखिन थाल्यो होइन। अहिले त भ्रष्टाचारका यति ठुला ठुला काण्डहरू, भुटानी शरणार्थी, नक्कली शरणार्थी प्रकरणदेखि लिएर ललिता निवासदेखि लिएर होइन, अब यावत त भन्नु न अब कतिवटा भन्ने होइन, त्यसमध्ये कतिपयको त छानबिनै भएन, जस्तो वाइट बडीहरूको छानबिनै भएन होइन, प्रिन्टिङ प्रेसवालाहरूको पनि एक कर्मचारीहरूलाई फसायो, अरूलाई उन्मुक्ति दियो राजनीतिज्ञहरूलाई।
प्रिन्टिङ प्रेसको पनि लगभग देखावटी मात्रै भयो।
सुडान घोटाला काण्डमा पनि पहिला त्यही बहस थियो होइन।
निर्वाह
कोइराला परिवारका एकजना नातेदारलाई त्यतिखेर माओवादीकै गृहमन्त्रीले चाहिँ एयरपोर्टबाट भगाएको, बङ्गलादेश भगाएको र उनी अहिलेसम्म फर्केर नआएको भन्ने कुरा छ। त्यसैले यी यावत परिप्रेक्ष्यमा माओवादीहरू चाहिँ किन यति छिटो भ्रष्ट भए, जो आफूलाई क्रान्तिकारी हुँ भन्थे, यो राज्यको चरित्र बदल्नका लागि हामीहरूले बन्दुक बोकेको, सङ्घर्ष गरेको, क्रान्ति गरेको भन्थे, तिनै मान्छेहरू रातारात यति भ्रष्ट कसरी देखिए भन्ने कुरा चाहिँ विश्लेषणको सायद तपाईँलाई अलि रोचक लागेको पाटो त्यो पाटो होला होइन।
लागेको मलाई त्यही हजुर।
त्यो पाटोबाट हेर्दा यसको भित्र पनि दुईटा कारणहरू देखिन्छ। एउटा कारण के भयो भने माओवादी आन्दोलनको जुन चरित्र रह्यो हाम्रो देशमा, त्यो चाहिँ एउटा क्रान्तिकारी नैतिकतासहितको आन्दोलन थिएन। युद्धकालमा जनयुद्ध भनेर जसलाई उहाँहरूले भन्नुहुन्थ्यो, त्यतिखेर पनि उहाँहरूले चाहिँ पैसाको पहुलमा क्या होइन, पैसाको पर्याप्ततामा आन्दोलन गरेको जस्तो देखिन्छ। जस्तो किनभने उहाँहरूले धेरैवटा ब्याङ्क लुट्नुभयो, त्यो ब्याङ्कबाट कति पैसा भयो होला उहाँहरूलाई होइन, सुन भयो होला कति।
सुन
अब दोस्रो कुरा के हो भने उहाँहरू त्यतिखेर हतियार बन्द भएको हुनाले चाहिँ मान्छेहरूले डरैले चन्दा दिन्थे होइन, कि मान्छेहरू ठाउँ छोडेर भाग्थे कि भनेको पैसा दिन्थे, किनभने जिन्दगीभन्दा ठुलो धन होइन भन्ने एउटा स्थिति थियो। देशका ठुल्ठुलो उद्योगपतिहरूलाई पनि जस्तो मजदुर युनियनहरू मार्फत चाहिँ मजदुर आन्दोलनहरू उठाइदिएर चाहिँ फ्याक्ट्री नै बन्द गराइदिने, होटलै बन्द गराइदिने, रिसोर्टै बन्द गराइदिने, यो मोडलबाट पनि उहाँहरूले थुप्रै पैसा उठाउनुभयो। त्यसैले माओवादी कार्यकर्ताहरू युद्धको बेलामा पनि त्यो अलि अनैतिक ढङ्गले प्राप्त भएको धन, सहज ढङ्गले प्राप्त भएको धनमा खेल्ने चल्ने जुन एउटा बानी लागेर आयो नि त, नेतृत्व पनि त्यही खालको बानी लागेर आयो।
र कार्यकर्ताहरू पनि त्यही खालको बानी लागेर आयो। अब शान्ति प्रक्रियामा आएपछि यिनीहरूलाई
सबैलाई त नभनौँ, एउटा घेरामा रहेका नेता कार्यकर्ता भनौँ,
भनेको मतलब नेतृत्वको पहिलो, दोस्रो, तेस्रो पङ्क्तिमा मैले आम माओवादी आन्दोलनमा लागेका सबै त्यसका सिपाही, छापामार होइन, तपाईँको चाहिँ मतदाताहरूलाई भनेको होइन क्या, उनीहरूको ऱ्याङ्क एन्ड फाइलमा लिडरसिपमा भएका मान्छेहरूमा त्यो खालको एउटा सहज ढङ्गले लुटेको धन भनौँ न एक प्रकारले, अथवा चन्दा उठाएको धनमा चाहिँ बाँच्ने एउटा बानी पर्यो।
त्यसमा पनि फरक मत राख्नेहरू।
त्यो बानी चाहिँ एकदमै आर्थिक नैतिकताको दृष्टिकोणले चाहिँ एकदमै खराब बानी हो कि त्यो बिल्कुलै खराब आचरण हो। तपाईँले एकदमै नैतिक, पारदर्शी र सुशासित सभ्य समाज बनाउनुहुन्छ भने तपाईँले आफ्नो परिश्रमको धनमा बाँच्ने होइन एउटा जीवनशैलीको अभ्यास चाहिँ आम समाजले गर्नुपर्छ। तपाईँले आफ्नो वैधानिक कमाइ या परिश्रमको धनमा बाँच्ने भन्दा बाहिरको जीवनशैली अवलम्बन गर्नुहुन्छ भने तपाईँ जुनसुकै बेला फस्न सक्नुहुन्छ। त्यो माओवादीको हकमा मात्रै होइन, तपाईँ हाम्रो हकमा पनि लागु हुन्छ। यदि हामीहरूले पनि त्यो खालको जीवनशैली अवलम्बन गऱ्यौँ भने हामी पनि त्यसरी नै फस्ने नै हो होइन। तर जब यिनीहरू शान्ति प्रक्रियामा आए, अब शान्ति प्रक्रियामा त राज्यले दिएको त्यही 50-60 हजार तलब भत्ताले त उनीहरूको त्यो अब ब्याङ्क लुट्न जानु पनि भएन।
शान्ति प्रक्रियामा
शान्ति प्रक्रियामा आएपछि चन्दा माग्दा पनि कसैले नपत्याउने भए होइन। अब के गर्ने त भन्दाखेरि यिनीहरू चाहिँ राज्यले दिएको त्यो 50-60 हजार तलब भत्ताले यिनीहरूको जीवनशैली त नधानिने भयो। त्यसो के गर्ने त भन्दा यिनीहरूले दुईवटा तिनवटा बाटो रोजे। एउटा चाहिँ राज्यका पदमा भएको काल हिसाबले सरुवा बढुवा आदि इत्यादिमा घुस कमिसनहरू सानोतिनो कलेक्सन गर्ने। अर्को चाहिँ तपाईँको यी सुन जस्तो तस्करी, एकपल्ट रक्त चन्दनको तस्करी पनि थियो नि त होइन, त्यस्तो खालको निश्चित वस्तुहरूको तस्करीमा लाग्ने। अनि तेस्रो चाहिँ काङ्ग्रेस एमाले या सँगै मिलेर राज्यको ठुल्ठुलो प्रोजेक्टहरूमा अथवा सर्वदलीय भ्रष्टाचार भन्छु मैले त्यसलाई, सर्वदलीय भ्रष्टाचारको रूपमा चाहिँ हामीलाई पनि हिस्सा देऊ, यो बुढी गण्डकीमा यति हिस्सा देऊ, फास्ट ट्र्याकमा यति हिस्सा देऊ भनेर राज्यको ठुलो योजनाहरूबाट चाहिँ राजनीतिक शक्तिको बार्गेनिङ पावर युज गरेर चाहिँ त्यसबाट चाहिँ आफ्नो हिस्सा लिने होइन।
स्रोत।
यो तिनवटा बाटोबाट माओवादीले आफ्नो रिसोर्स, आफ्नो नेता कार्यकर्तालाई म्यानेज गर्न खोज्यो। त्यो नै उनीहरूको चाहिँ सबभन्दा ठुलो दुर्भाग्य थियो। र यो नेपाली समाजमा यति छिटो एक्सपोज पनि भयो कि उनीहरूलाई लाग्यो यो कुराहरू एक्सपोज भएको छैन। अहिले पनि उनीहरूलाई लागेको होला, उनीहरू भ्रममा होला होइन। स्वयं प्रचण्ड या ठुल्ठुलो माओवादी नेताहरू यसमा भ्रममा हुनसक्छ कि माओवादीहरू आर्थिक जीवन कसरी चलाइरहेछन् भन्ने बारेमा जनतालाई थाहा छैन, मिडियालाई थाहा छैन, आम नागरिकलाई थाहा छैन भन्ने उहाँहरूलाई लाग्छ भने त्यो बिल्कुल भ्रम हो। उहाँहरूको बारेमा यति धेरै चिजहरू एक्सपोज भइसकेको छ समाजमा होइन।
यसमा एउटा कुरा जोड्न मिल्छ, एकपटक यो अडियो प्रकरण पनि सार्वजनिक भयो, चिनियासँग रकम माग गरेको कृष्णबहादुर महरा
होइन, जस्तो अब त्यस्ता त थुप्रै छन् नि। खुमबहादुर के सरी हाम्रो के अरे महराजीले होइन, कृष्णबहादुर महराजीले चाहिँ संसद ढाल्न प्रति संसद चाहिँ 1-1 करोड चाहियो भनेर चाहिँ गरेको कुरा छ, त्यसको छानबिन भएन होइन।
भनेर, तर त्यसको छानबिन भएन कहिले पनि।
अब अर्को जस्तो क्यान्टोनमेन्टकै कुरामा पनि त्यतिखेर शान्ति तथा पुनर्निर्माण मन्त्रालय बनाएर त्यो जुन कागजातहरू चाहिँ त्यो भेरिफाई नभएको कागजातहरू त्यहाँ त्यत्तिकै बेरोजी राखेर त्यसलाई क्विट गरियो। अहिले त शान्ति तथा यो मन्त्रालय पनि खारेज गरेको होला, तर त्यसको उत्तराधिकार त काहीँ न काहीँ गएको होला नि त। त्यसैले क्यान्टोनमेन्टको कागजहरूको मात्रै छानबिन गर्ने हो भने त्यहाँ यति फर्जी कागजहरू हालेर फर्च्युट गरिएको छ होइन। त्यसमा त स्वयं महरा या त्यतिखेरको चाहिँ माओवादी कमान्डरहरू र स्वयं प्रचण्डमाथि पनि त्यो नैतिक प्रश्न, नैतिक मात्रै के, एकपल्ट त उहाँले भन्नु पनि भएको हो क्यान्टोनमेन्टको पैसा त उहाँहरूले वास्तविक लडाकुहरूलाई नदिएर त्यसको सर्टेन पैसा हिस्सा काटेर पार्टीको कोषमा राखेर बाहिर वाइसिएल पालेको भन्ने पनि छ नि त। त्यो पनि त आर्थिक अपराधको, आर्थिक नैतिकता, आर्थिक अनुशासनको दृष्टिकोणबाट त त्यो अपराधै मानिन्छ। किनभने त्यो छापामारलाई दिन बनाएको पैसा राज्यले छुटाएको हो भने त त्यो त छापामारलाई नै दिनु पऱ्यो नि त, लडाकुलाई नै दिनु पऱ्यो नि त। उहाँहरूले त्यो पैसा काटेर पार्टीको कोषमा ल्याउनु भयो, चुनाव लड्नुभयो, त्यो पैसा चाहिँ वाइसिएल पाल्न लगाउनु भयो भने
शान्ति प्रक्रियामा आउन साथै सुरु भयो त्यहाँनिरबाट भ्रष्टाचार भनौँ न।
त्यहाँनिरबाट उहाँहरू जुन एउटा यो गलत आर्थिक अभ्यासको चङ्गुलमा उहाँहरू जुन फस्दै जानुभयो नि, त्यसबाट निस्किनु पर्थ्यो क्या होइन। लिडरसिपले एउटा आर्थिक अनुशासन र पारदर्शिता सम्बन्धी एउटा नियमावली, एउटा आचार संहिता बनाएर त्यो उहाँहरूले निस्किने प्रयत्न गर्नु पर्थ्यो। तर निस्किनुको साटो उहाँहरूले चाहिँ पार्टी पङ्क्तिको व्यवस्थापनका नाममा चाहिँ झन् झन् त्यो दलदलमा चाहिँ उहाँहरू फस्दै जानुभयो, जसले गर्दा अहिले हेर्नुहोस् कि अब माओवादीका टप लिडरहरू सबै शङ्काको घेरामा छन्। महराजीको त त्यो टेप प्रकरणदेखि लिएर उहाँको छोराहरूको संलग्नता, उहाँको अहिले सुन छानबिन समितिले ल्याएको प्रतिवेदनसम्मको कुरा छ होइन। अब उपराष्ट्रपति हुनुभएको नन्दकिशोर होइन पुन, उहाँ दुइटै छोरा फरार, उहाँको चाहिँ सल्लाहकार, उहाँको सचिवालय फसिरहेछ होइन।
पुन उहाँको दुईटा छोरा फरार छन् अहिले, ओ एकजना जीवन गुरुङ उहाँ पर्नु भएको
अब अहिले अर्थमन्त्री वर्षमान पुनकै बारेमा उहाँको भाइहरू संलग्न भएको कतिपय कम्पनीहरू जोडिएर सुनको तस्करी गरेको भन्ने कुराहरू छ होइन।
छ, तर उहाँले यसलाई अस्वीकार गर्नुभएको छ। अब यो माओवादीको विगत इतिहास र शक्ति सङ्घर्षलाई अहिले आएर जोडेर हेर्दा जति पनि नेताहरूको यो देखिन्छ नि संलग्नता तस्करीमा, प्रचण्डसँग एकदमै निकट भएका नेताहरू देखिनुहुन्छ, यसमा पनि केही कारण हुनसक्छ तपाईँलाई के लाग्छ?
होइन हजुर, हेर्नुहोस्, अब यो भ्रष्टाचार प्रचण्डले जतिसुकै सुशासनको कुरा गर्नुभए पनि र यो अहिलेका प्रचण्ड मात्र होइन, अहिलेका मूल नेताहरू विशेष गरी प्रचण्ड, ओली र देउपा, यी तिनवटा नेताले जतिसुकै यिनीहरूले सुशासनको कुरा गरून्, अर्ती उपदेश दिउन्, सुशासनको बखान गरून् होइन, 15 घन्टा लगाएर महात्म्य पुराण सुनाउन् होइन, जनताले कसैले पत्याउने बाधा छैन कि यिनीहरूले सुशासन दिन्छन् र यिनीहरू भ्रष्टाचारको वृत्तभन्दा बाहिर छन् भनेर एउटा पनि नागरिकले पत्याउँदैन। एउटा पनि नागरिकले होइन, स्वयं उसको पार्टीको कार्यकर्ताहरूले, नेताहरूले पत्याउँदैन होइन। तर पनि उनीहरू एउटा शक्तिको एउटा अभ्यास होइन, एउटा शक्तिको जुन पार्टी सङ्गठनको पिरामिडलाई युज गरेर शक्तिको एउटा अभ्यास गरिरहेछन्। र यिनीहरू किन आत्तिन्छन् बेला बेला भन्नुहुन्छ भने, अब यिनीहरू किन मिल्छन्, किन गाली गर्छन् भन्ने कुराको एउटा रहस्य यो पनि हो क्या। यिनीहरू सर्पले सर्पको खुट्टो देख्छ भने जस्तो यिनीहरूले कतिपय भ्रष्टाचारहरू त सर्वदलीय मिलेर ठुल्ठुला काण्डहरूमा यिनीहरूले त मिलेर गरेका छन्।
मिलेर गरेका छन्।
नेताहरू डाइरेक्टली इन्भल्भ नभए पनि यिनीहरूको दोस्रो तेस्रो तहको नजिकको कार्यकर्ता, जस्तो बालकृष्ण खाँड शेरबहादुर देउपाको कति नजिकको मान्छे हामी त्यत्तिकै अनुमान गर्न सक्छौँ। नन्दकिशोर पुन या महरा प्रचण्डको कति नजिकको मान्छे हामी त्यत्तिकै अनुमान गर्न सक्छौँ होइन। गोकुल बास्कोटा चाहिँ ओलीको कति नजिकको मान्छे हामी त्यत्तिकै अनुमान गर्न सक्छौँ होइन। त्यसो हुनाले यिनीहरूको जुन यो त्यो त यिनीहरूको नेताहरूको कुनै हिन्स बिना, ग्रिन सिग्नल बिना त्यो त गरिएको होइन, त्यो त होइन। उनीहरूलाई जानकारी नहुने भन्ने कुरा त सम्भवै छैन होइन। त्यसो हुनाले यदि जानकारी नभएर गरिएको थियो भने त जानकारी भइसकेपछि त्यो कार्यकर्ताहरूलाई डिस्टेन्सिङ गर्नु पर्थ्यो नि त, जिम्मेवारीहरू नदिनु पर्थ्यो, टिकट नदिनु पर्थ्यो, राज्यको नजिक नल्याउनु पर्थ्यो, यसले बदमासी गर्छ, यसले चोर्छ, यसको यस्तो यस्तो आशंका छ, यसलाई टाढै राखौँ भन्नु पर्थ्यो। तर त्यो नेताहरूले त्यही क्यारेक्टरको मान्छेहरूलाई चाहिँ झन् नजिक नजिक, सत्ताको नजिक नजिक, सत्ताको जिम्मेवारीमा किन ल्याउँछन् त भन्दा त्यसको प्रष्ट कारण हो कि मूल नेताहरू नै कुनै न कुनै रूपमा त्यसमा संलग्न छन्, या उनीहरूको जानकारी छ होइन, या उनीहरूकै आशीर्वाद र उनीहरूकै सङ्केतमा चाहिँ ती कामहरू गरिएका हुन् भन्ने कुरा चाहिँ।
अब नेपाली कङ्ग्रेसमा चाहिँ लगभग यो साधारण कुरा जस्तो भएको छ भ्रष्टाचार चाहिँ, फुलमाला लगाएर स्वागत गर्न जाने जेलबाट निस्किने नेतालाई होइन। अब कम्युनिस्टहरूमा चाहिँ अलिकति नैतिकता चरित्र छ कि भन्ने हुन्थ्यो, तर पछिल्ला प्रकरणहरूले त त्यसो देखाएन। उनीहरूमा पनि त्यही काङ्ग्रेसभन्दा पनि अझै तल झरेर होइन, ठुल्ठुला नेताका छोराहरू नै तस्करीमा संलग्न, नेताहरू नै संलग्न
हेर्नुहोस्, अब यसमा यो काङ्ग्रेस र कम्युनिस्ट भनेर भ्रष्टाचारलाई वर्गीकरण गर्नु त यो राम्रो होइन।
होइन। मैले भन्न खोजेको चाहिँ उनीहरू त आफूलाई फरक खालका हुँ भन्थे नि त होइन कम्युनिस्टहरू, तर उनीहरू पनि उस्तै त भयो आखिरमा होइन।
होइन, काङ्ग्रेस र कम्युनिस्टमा त्यत्रो ठुलो भिन्नता खोजिरहनु, अब हिजोको ब्याकग्राउन्डको भिन्नता, इतिहासको विचारधाराको भिन्नता भन्नुहुन्छ भने चाहिँ काङ्ग्रेस र कम्युनिस्टको बिचमा भिन्नता हो नै। किन विश्वभरि पनि साम्यवादी विचारधारा फरक थियो र लिबरल डेमोक्रेसी फरक थियो होइन। काङ्ग्रेसले चाहिँ उदार लोकतान्त्रिक समाजवादी प्रजातन्त्रको प्रजातान्त्रिक समाजवादको पक्षपोषण गरेको हो। कम्युनिस्टहरूले सर्वहारा राज्य, मार्क्सवादी लेनिनवादी राज्यको र एकदलीय कम्युनिस्ट व्यवस्थाको ब्याकग्राउन्डबाट यिनीहरू आएका हुन्।
यसमा सिद्धान्तमै समस्या हो
त्यो सुन्नु न, त्यसलाई छोडिदिनुहोस्। अब त्यो त किनभने अब कम्युनिस्टले पनि त बहुदलीय व्यवस्थाको विरोध गर्दैन होइन भनेर छोडिदिने भने विचारधाराको जुन भिन्नता थियो ऐतिहासिक रूपमा त्यो समाप्त भइसकेपछि यिनीहरूको चरित्रको कुरा गर्नुहुन्छ भने चरित्रको बिन्दुमा आउँदाखेरि चाहिँ काङ्ग्रेस र कम्युनिस्टलाई त्यति धेरै फरक गरेर तपाईँले हेर्न सक्नुहुन्न, यिनीहरू उस्तै उस्तै भइसकेको छ। तर एउटा थोरै भिन्नता अझै पनि देखिन्छ। काङ्ग्रेसमा जसलाई भ्रष्टाचारको आरोप लाग्यो तिनीहरूको राजनीतिक जीवन क्रमशः क्रमशः समाप्त भएर गयो। खुमबहादुर खड्का, गोविन्दराज जोशी, जेपी गुप्ता होइन, अब यो अरू थियो नि को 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 होइन, तिनीहरू अब जस्तो अब बालकृष्ण खाँडकै राजनीतिक भविष्य के हो हामी यकिन भन्न सक्दैनौँ होइन।
भयो। अब
तर कम्युनिस्टहरूमा चाहिँ अनौठो के देखिन्छ भने जसलाई भ्रष्टाचारको मुद्दा लाग्छ या जसको बारेमा न्युज आउँछ, जसको बारेमा व्यापक आशंका हुन्छ, त्यही मान्छेलाई फेरि नेताले चाहिँ के गर्छ त?
च्याप्छ।
काखी च्यापेर झन् राज्यमा ल्याउँछ क्या, झन् पार्टीमा ल्याउँछ, झन् ठुलो जिम्मेवारी दिन्छ, झन् टिकट दिन्छ।
महराजी त जेलमै बसेर आउनुभयो।
यो अनौठो छ कम्युनिस्टहरूको। त्यसैले के लाग्छ भने कतै मलाई कहिलेकाहीँ लाग्छ कतै काङ्ग्रेसभित्रको भ्रष्टाचार चाहिँ अलिक इन्डिभिजुअल लेभलमा, व्यक्तिगत तहमा, र कम्युनिस्टहरूको भ्रष्टाचार चाहिँ संस्थागत तहमा हुन्छ कि नभए किन नेताले टोटल पार्टी पङ्क्तिले नै भ्रष्टाचारीको डिफेन्स गर्छ होइन? यो एउटा चाहिँ गम्भीर रूपमा चाहिँ विश्लेषण गर्नुपर्ने विषय त्यहाँनिर छ।
अहिले प्रधानमन्त्रीको सचिवालयमा रहेका कतिपय व्यक्तिहरू पनि रकम उठाउने काममा संलग्न भएको भनेर खबरहरू आइरहेका हुन्छन्। अब ल्यार्का लामालाई नियुक्तिदेखि लिएर यो प्रकरण हेऱ्यो भने स्वयं प्रचण्डै कति अनभिज्ञ हुनुहुन्छ यी विषयहरूमा अथवा कति चोखो हुनुहुन्छ भनेर प्रश्न उठाउन मिल्छ कि मिल्दैन?
एकदम मिल्छ। हेर्नुहोस्, प्रचण्डलाई यो सब कुरो थाहा छैन, उहाँ चाहिँ एकदम पानी चोखो हुनुहुन्छ, पानीमाथिको ओभानो हुनुहुन्छ, एकदम उहाँ चाहिँ यो राज्य कसरी चलिरहेछ या करप्सन कसरी भइरहेछन्, नियुक्तिहरू कसरी भइरहेछन् उहाँलाई केही थाहा छैन भनेर कसैले भन्छ भने या कसैले पत्याउँछ भने अब त्यो त के भन्ने, अब त्यो
यो त भयानक सांस्कृतिक पतन भन्न मिल्यो त्यसो भए त यसलाई त होइन?
होइन। माओवादी हेर्नुहोस्, माओवादी आन्दोलन नेपालको एउटा दुर्भाग्य नै भयो। दुर्भाग्य यो अर्थमा कि उहाँहरूले त्याग र बलिदान पनि ठुलै गर्नुभएको हो, म त्यो पाटोलाई अनदेखा गर्दिनँ।
गर्नु
तर जत्रो उहाँहरूले त्याग र बलिदान गर्नुभयो, जति रगत पसिना बगाउनु भयो, त्यसको तुलनामा उहाँहरूले निर्माण गरेको संस्कृति, त्यहाँ उहाँहरूले निर्माण गरेको उत्तराधिकार होइन, उहाँहरूले दिएको एउटा संस्कारलाई चाहिँ हेर्नुभयो भने त्यो एकदमै थोरै उपलब्धि हो कि। यो हिसाबले हेर्ने हो भने त 7 सालमा पनि युद्ध भएको थियो, एमाले पनि झापा विद्रोह गरेको थियो होइन 28 सालमा। तर उहाँ त्यतिखेरको हिंसाको आकार सानो थियो, तर हिंसाको आकार सानो भए पनि कङ्ग्रेस र एमाले गरेको हिंसाबाट आएको रिजल्ट चाहिँ के थियो त? अलिक ठुलो आकारको थियो कि। तर माओवादीको दुर्भाग्य चाहिँ के भइदियो भने उसले गरेको हिंसाको आकार चाहिँ, बलिदानको आकार भन्नुहोस् या हिंसाको आकार चाहिँ धेरै ठुलो भयो। त्यसबाट आएको परिणाम, त्यसबाट बनेको पार्टी, त्यसबाट निर्माण भएको संस्कार र त्यसको उत्तराधिकार विरासत चाहिँ धेरै सानो भएर गयो। यो चाहिँ मैले टिप्पणी गर्नु, मलाई टिप्पणी गर्दा मलाई पनि टिठ लागेर आउँछ कि, मनमा दया पलाएर आउँछ। तर हामीलाई दया पलाउने भन्दा यो त उहाँहरूलाई रियलाइजेसन हुनुपर्ने हो। उहाँहरूले त्यो आत्मबोध गर्नुहुन्न, अनुभूति गर्नुहुन्न कि यत्रो सङ्घर्ष, यत्रो बलिदान, यत्रो खुन खराबी गरेर आएर पनि आज जनताको आँखामा हाम्रो हालत किन यस्तो छ, हाम्रो जनता मतदाताको आँखामा हाम्रो पार्टी किन यति सानो छ, किन हामीलाई मान्छेले यस्तो भन्छन्, किन हामीलाई राजनीतिक रूपमा पल्टुराम भन्छन्, किन भोट दिन मान्दैनन्, किन नयाँ पुस्ता, सहरिया मध्यम वर्ग, शिक्षित वर्ग र हिजोको जनयुद्धको आधार इलाका नरहेका क्षेत्रका मतदाताहरूले उहाँलाई फिटिक्कै अहिले पनि मन पराउँदैनन्। यो सब चिजको एउटा मनोवैज्ञानिक विश्लेषण स्वयं उहाँहरूले गर्नुपर्ने हो कि त्यसको, तर गर्नुहुन्न। अब हामीहरूले विश्लेषण गरिदिएर के गर्ने त्यो
ठ्याक्कै अहिले माओवादीले के गर्नु पर्ला यदि सुध्रने हो भने?
होइन। सुध्रने अब चान्स माओवादीको छैन। हेर्नुहोस्, बित्यो।
छैन, बिग्रियो है।
त्यो चाहिँ के हो भने माओवादीले कतिखेर सबैभन्दा होसियार हुनुपर्थ्यो भने पहिलो संविधान सभा अब जुन ठुलो पार्टी भएर आएको थियो नि, त्यतिखेरको शक्ति सन्तुलनमा संविधान बनाएर, आफ्नै नेतृत्वको सरकारमा संविधान बनाएर त्यतिखेरका यावत परिस्थितिहरूलाई, शान्ति प्रक्रिया सम्बन्धी परिस्थितिलाई, प्रशासन सञ्चालन सम्बन्धी परिस्थितिलाई, राजनीतिक माहौललाई, अन्तर्राष्ट्रिय सम्बन्धलाई, होइन, अर्थतन्त्रका कडीहरूलाई, यो सबै चिजलाई समेटेर उसले गएको भए सायद काङ्ग्रेस एमाले भन्दा यो देशमा ठुलो पार्टी माओवादी हुन्थ्यो। तर अब उसले यसरी ऐतिहासिक रूपमा आफ्नो भूमिका, आफ्नो शक्तिको गुमाइसकेको छ, क्षयीकरण गरिसकेको छ कि अब त्यसको पुनर्जीवन मेरो विचारमा चाहिँ लगभग सम्भव छैन जस्तो लाग्छ।
अब यही अवस्थामा अहिलेको सरकारले तस्करीको छानबिन गरेर दोषीलाई कारबाही गर्न सम्भव देख्नुहुन्छ तपाईँ?
अब यो हेर्नुहोस्, यो अर्को ठुलो विडम्बना छ यो सरकार जुन यो गठबन्धन बदलियो, त्यसको राजनीतिक कोलिसनको पाटो त हामीले अघिल्लो हप्ता पनि चर्चा गऱ्यौँ, त्यता नजाउँ। तर यो जुन सरकार बनेको छ नि, यो सरकार त प्रचण्ड सरकारको निरन्तरता हो होइन। अब यहाँ जुन प्रकारको अर्थमन्त्री गृहमन्त्री आउनु भएको छ र उहाँहरूमाथि जुन आरोपहरू छन् होइन, र जुन आरोप सत्य हुन् असत्य हुन् म अहिले त्यहाँ जान्न, तर छानबिनको प्रक्रियामा त छ नि त। छानबिनको प्रक्रिया भएको मान्छे स्वयं आफै त्यो पदमा भएर उसले आफूमाथि आफू छानबिन गर्छ भन्ने चिज चाहिँ त्यो हास्यास्पद हो, त्यो हुनै सक्दैन।
त्यसैले यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा गर्ने हो भने अहिलेको अर्थमन्त्री र गृहमन्त्रीले चाहिँ पदमा बस्न नमिल्ने नै हो। यदि हामी एउटा सभ्य, एउटा अनुशासित र एउटा शोभनीय मर्यादित लोकतन्त्रको अभ्यासभित्र छौँ भने उहाँहरूले पदमा बस्न नमिल्ने नै हो। त्यसैले उहाँहरूले के राम्रो गर्नु होला भन्ने त म अपेक्षै गर्दिनँ, होइन।
प्रचण्डमा अझ एउटा ऊ छ कि गर्छु भन्ने अन्तिम हुन्छ नि,
होइन, त्यस्तो उहाँले भन्न त भन्नुहुन्छ, उहाँले कहिलेकाहीँ भावुकतामा आएर अलिकति भड्किलो मोडेलमा केही शब्दहरू, केही आकर्षक शब्दहरू प्रयोग पनि गर्नुहुन्छ।
तर उहाँ घेरिसक्नु भएको छ,
त्यो उहाँको शैली हो, त्यो शैली त उहाँको हामी शान्ति प्रक्रियादेखि के, म त अगाडिदेखि नै उहाँको लेखहरू पढ्थेँ, होइन। त्यसैले उहाँको पोलिटिक्सको सायद त्यो शैली हो, त्यो उहाँको इनहेरेन्ट क्यारेक्टर हो। यता कता यता कता भन्नुहुन्छ झडङ्ग, त्यसो के भने, तर कहिले त्यो उहाँले आफ्नो प्याटर्न चेन्ज गर्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई त 1% पनि विश्वास लाग्दैन।
म सुध्रिन्छु भन्ने कहिले नसुध्रिने। हस्, धन्यवाद।
धन्यवाद।
कार्यक्रम विक्ली भ्युज आजलाई यहीँ सकिन्छ। अर्को शुक्रबार फेरि हामी ताजा विषयमा हट टपिक्समा चर्चा गर्न उपस्थित हुनेछौँ। कार्यक्रमबाट लेखक, नागरिक अभियानकर्मी, स्तम्भकार डम्बर खतिवडा र म मधुसूदन पन्थीलाई बिदा दिनुहोस्। नमस्ते।